अय्यूबको पुस्तक 36 अध्याय यसको 22 पद। परमेश्वर त हामीभन्दा अति उच्च महिमामा रहनुहुन्छ, उहाँ जस्तो शिक्षक को छ र? हेर, परमेश्वरले आफ्नो सामर्थ्यद्वारा ठूला ठूला महान कार्यहरू गर्नुहुन्छ। हामीहरूको चारैतर्फ देखिने हरियाली, जीवजन्तु तथा अन्य सम्पूर्ण कुराहरू परमेश्वरका सुन्दर सृष्टिहरू हुन्। आकाशले परमेश्वरको महिमाको वर्णन गरिरहेको छ अनि सौर्यमण्डलले उहाँका हातका सिप र कलाहरूको प्रकट गरिरहेको छ। यस प्रकार भजन सङ्ग्रहमा वर्णन गरिएको कुरा हामीहरूले पढ्न पाउँदछौँ। त्यहाँ परमेश्वरको शक्तिको बारेमा उल्लेख गरिएको छ। आजसम्म मानिसका आँखाहरूले तथा टेलिस्कोपको मद्दतले समेत नदेखेका र पत्ता नलगाएका त्यस्ता थुप्रै कुराहरू बाँकी नै छन्, जुन चाहिँ परमेश्वरका सृष्टिका भाग हुन् अनि ती सबै परमेश्वरका सृष्टिका प्रदर्शन हुन्। उनै सर्वशक्तिमान परमेश्वरले मानिसहरूको इतिहासमा थुप्रै उद्योगका कार्यहरू गर्नुभएको छ। साथै अनगिन्ती महान र ठूला कार्यहरू गर्नुभएको कुराको बारेमा हामीहरूले पवित्र वचनहरूमा पढ्न पाउँदछौँ। वचनमा उल्लेख नगरिएका त्यस्ता कैयौँ कामहरू हामीहरूमा अनि हाम्रो वरपर दिनदिनै हरेक पलहरूमा भइरहेको छ, जुन परमेश्वरले गरिरहनु भएको छ। आधुनिक विज्ञान अनि प्रविधिहरूको तथा अन्य वैदिक शास्त्रहरूमा समेत जवाफ नभएका त्यस्ता कैयौँ अनगिन्ती प्रश्नहरू बाँकी नै छन्, जुन कामहरू हरेक पलमा परमेश्वरले गरिरहनु भएको छ। हामीहरू थाकेको र हारेका अवस्थाहरूमा अनि हाम्रा हरेक पाइलाहरूमा केवल परमेश्वरमा नै आश्रय, भरोसा र विश्वास राखौँ। मानिसहरूद्वारा असम्भव अनि कसैले पनि गर्न नसक्ने कामहरूलाई परमेश्वरले एकदम सजिलो तरिकाले गरिदिनुहुन्छ। जहाँ बाटो देखिँदैन, जहाँ बाटो छैन, परमेश्वरले त्यहाँबाट बाटो बनाउनुहुनेछ। उजाड मरुभूमिमा पानीको समुद्र बनाउन सक्नुहुने परमेश्वरले अनि आफ्नो मृत्युलाई आफ्नो अगाडि देखेका एलियालाई अगाडि चलाउनुभयो अनि मृत्यु नै नभइकन उनलाई स्वर्गमा पुर्याउनुभयो, जुन चाहिँ परमेश्वरको महान कामहरूमध्ये एक थियो। आज पनि परमेश्वरमा आशा, भरोसा र विश्वास राख्नेहरूको लागि उहाँले महान कार्यहरू गर्नुहुनेछ। परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्।